यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलस मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता शिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय स्मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेवकथाममिं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं च कृत्वा शीर्षस्थाने परमेश्वर्यै कथां श्रुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ शीर्षस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि।
अथ
अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्तोको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनुभयो भने अब हामीहरूको पराक्रमले के गर्न सक्ला? त्यसै कारण अब हामी आफ्नो प्राण बचाउनुपर्छ। यति भनी सबै देवताहरू दश दिशामा भाग्न लागे। नारायण आदि देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दश दिक्पाल आफ्ना प्राण बचाई भागेको देखेर काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ श्वास निश्वास गर्दै सुस्केरा हाल्दै वर्षाकालको मेघझैँ गर्जिँदै जाइ लागेर दक्षको टुप्पी समाती पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। त जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारकर्ता साकार र निराकार रूप भएका श्री महादेवलाई निन्दा गरिस्, तेरो कस्तो हालत हुन्छ? अब हेर्दै जा, महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाई के होला? नारायण आदि सबै ज्वाइँहरू छन्। त्यो देख्दै विश्वरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरू गुहार गुहार भनी आफ्नो प्राण रक्षा गर भनी भाग्न लागेका छन्। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके मलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दृष्टिको संहार गरेको देखि महाकाली आदि चतुष्ट योगिनी, नन्दी, भृङ्गी, प्रथमगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारको स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भएर ठुलो बतासले केराको थाम ढलेझैँ गरी भुइँमा मूर्छा परिन्। केही बेरपछि चेष्टा भयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? श्री जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, त्यसैले हाम्रो प्राण पनि गयो, तपाईँको प्राण पनि गयो, मेरो यो अवस्था भयो। यति भनी वीरणी बतास लाग्दा ठुलो केराको थाम ढलेझैँ फेरि भूमिमा ढलिन्। केही बेरपछि फेरि होस आयो र नाना तरहले शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गर्न लागिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, उनलाई ज्ञान थिएन। यस्ता मूर्खलाई नाश गरी हजुरले के फाइदा होला? मलाई विधवा नबनाई मेरो स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, अनि अनिरुद्ध पनि, ब्रह्मा पनि, विष्णु पनि, शिवजी पनि हजुर नै होइबक्सिन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्। यस्तो प्रकारले वीरणीको करुणाक्रन्द इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। त्यसले शिवजीको ठुलो निन्दा गर्यो। त्यसलाई सजाय दिनु ठिक हो, तर उसकी स्त्री वीरणीले ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर विश्व वीरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले बिन्ती गरी वीरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र वीरणीको मुख हेरी भाग्न लाग्नुभयो, भन्न लाग्नुभयो, हे वीरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ, तिमीलाई स्वामी वरदान दिन्छु। तर दक्षको शिर मैले एकीकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडाइदिनु नै उत्तम हुनेछ। वीरभद्रका यस्ता आज्ञा सुनेर वीरभद्रले हवस् भनी मन्जुरी बाँधी प्रणाम गरेर रहिन्। त्यसपछि वीरभद्रले बोकेको टाउकोलाई पछितिर मुख फर्काएर दक्षको गर्दनमा जोडिदिनुभयो र दक्ष प्रजापतिलाई जीवनदान प्राप्त भयो। दक्ष प्रजापति बाँचेर वीरणीले ठुलो सन्तोष मान्दै छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्षले पनि आफू बाँचेको वीरभद्र, महाकाली र परमेश्वर शिवजी जाने सम्मको अनेक प्रकारले स्तुति गर्यो। त्यसपछि दक्ष र वीरणी दुवैजना आफ्नो घर गए। महाकाली, वीरभद्र र पनि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्ट योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञकुण्डमा होमिदियौँ। त्यसपछि दक्षकी पत्नी वीरणीले आफ्ना स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको त्यसलाई पछिल्लोतिर मुख लगाएर जोडिदिएँ। त्यसपछि दक्ष प्रजापतिलाई बचाई आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्षको बारेमा सबै कुरा सुनिसकेपछि स्तुति सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ। म प्रसन्न भए। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि मेरो रूप एकादश रूप पदमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुनु।
यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नै प्रिय सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञकुण्डमा रहेकी सतीदेवीलाई देखेर महादेव यज्ञकुण्डबाट झिकी काखमा लिँदै तीनवटै आँखाबाट आँसु बहाई, हा सतीदेवी कैलाश, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यो अवस्थामा पारेर गयौ भनी बहुतै अधैर्य भई रुख ढलेझैँ भूमिमा ढलेर मूर्छा भन्नुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राणप्रिय, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै मुखिन्जेल बसेर मैले भनेको पुराण र कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला? यी यो अवस्थामा यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छातीमा ठोकी आँखादेखि वर्षाकालमा जल बर्से जस्तो गरी मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्रिय, तिम्रो मेरो खाने वस्तु विष भाङ धतुरो मेरो स्वामीले खाने भनी हिफाजतले रक्षा गरिराख्थ्यौ। अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ। अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक आलाप विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले अङ्गालिन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी महादेवले सतीदेवीलाई पिठ्युमा राख्नुभयो र हाँ सतीदेवी भन्दै चित्त धैर्य पार्दै सतीदेवीलाई बोकेर पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। श्री महादेवले पिठ्युमा बोकेकी हुनाले सतीदेवीको शरीर गलिन र दुर्गन्धित पनि भएन, निन्द्रा परेको जस्तो हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला महादेव र सतीदेवीको हो, किनभने महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिले भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो देखिनुहुन्छ। इति श्री स्कन्दपुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां महादेव भ्रमणो नाम अष्टमोऽध्यायः। 8। ओम श्री उमामहेश्वराभ्यां नमः।